स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निमावि मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर प्राविधिक धारातर्फका साथीहरू अप्राविधिकतर्फ जहाँ जहाँ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ, यदि तपाईहरुको पनि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरुको एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। र तपाईहरु पनि आसमान उपाध्याय फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ र आसमान उपाध्याय युट्युब च्यानलबाट जोडिँदा पनि हुन्छ। हामी प्रत्यक्ष रूपमा दुईवटा चाहिँ प्रसारणमा सँगै प्रसारणमा मिडियाबाट लाइभ भइरहेका छौँ। हामी अहिले युट्युबमा पनि लाइभ छौँ र यसै गरी फेसबुकबाट पनि लाइभमा छौँ। जहाँ जहाँबाट जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। र विशेष गरेर साथीहरू, अब तपाईँहरूको चाहिँ फिडब्याक क्लासदेखि लगेर भौतिक माध्यमबाट अनलाइन माध्यमबाट आसमान सरकार जति पनि कक्षाहरू हुन्छन् तपाईँहरूले एम्बिसन गुरुमा देख्न पाउनुहुनेछ है। र सोही मध्यनजर गर्दै र विशेष गरेर एम्बिसन गुरुले तपाईँहरूलाई चाहिँ सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि एउटा पढ्ने कुराबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूलाई फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ भने यो 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसनलाई हो है भनेर छुट्याएर तपाईँहरू चाहिँ त्यही अनुसारको माइन्ड मेकअप गर्ने, त्यही अनुसारको समय व्यवस्थापन गर्ने र हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने। र सम्पूर्ण साथीहरूलाई मैले पुनः पनि आजको सेसनमा स्वागत गरेँ है। र साथीहरू, अब तपाईहरूलाई मैले धेरै कुरा भनिराख्न पर्दैन र यो सेसन भनेको विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूको सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। तपाईँहरू पनि जोडिनुहोस्, यसको चाहिँ प्रत्यक्ष रूपमा लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस्। केही प्रश्नहरू नयाँ आयो, आफूलाई चाहिँ नयाँ जस्तो लाग्यो भने नोट गर्ने बानीको विकास गर्नुहोस् र केही कुराहरूको कन्फ्युज भयो भने निर्धक्कका साथ सोध्नुहोस् र जे आयो त्यही चाहिँ साथीहरूले कमेन्ट गर्नुहोस्, किनकि यो भनेको तपाईँहरूको निर्णयात्मक मूल्याङ्कन होइन, निर्माणात्मक मूल्याङ्कन हो। तपाईहरुलाई चाहिँ केही कुराहरू मिस्टेक भयो अथवा तपाईहरुलाई केही कुरा इरर भयो तपाईहरुको कमेन्ट भने तपाईहरुले त्यसलाई सुधार गर्ने मौका पाउनुहुन्छ। अर्को पटक त्यही प्रश्न सोध्दै गर्दाखेरि अथवा इक्जाममा आउँदै गर्दाखेरि तपाईहरुको त्यो प्रश्न बिग्रिँदैन। त्यो कुरा पनि साथीले बुझ्न पर्यो। र सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। अब तपाईहरुलाई मैले धेरै भनिराख्न पर्दैन साथीहरू है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। हाम्रो सेयरको टार्गेट भनेको कति हो त साथीहरू, तपाईहरुलाई थाहा छँदैछ। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो है। हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हो। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईहरुलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईहरुले तपाईहरुकै लागि सेयर गर्ने हो साथीहरू। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि, आराम गर्ने समयमा पनि समय व्यवस्थापन गरेर समय छुट्याएर तपाईहरुलाई यसरी फिडब्याक सेसन दिँदै गर्दाखेरि, यसरी निःशुल्क रूपमा लाइभ दिँदै गर्दाखेरि हाम्रो पनि एउटा उद्देश्य, हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् र धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। र तपाईहरुले पनि रेस्पोन्सिबिलिटी सम्झेर कम्तीमा पनि एकजना साथीहरूले चाहिँ सेयर गर्नुहोला। बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईलाई लाग्छ, सुरुमै एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त यत्रो साथीहरू हुनुहुन्छ, एक मिनट पनि लाग्दैन होइन त। ल सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। ल त कति कति ग्रुपहरूमा सेयर गर्नुभयो कमेन्ट गर्नुहोस् र साँच्चीकै रूपमा तपाईहरुलाई आसमान सरको फिडब्याक सेसन मनपर्छ र आसमान सरको फिडब्याक सेसन भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिन भएन है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन भइरहेको छ है, महत्त्वपूर्ण प्रश्नहरू छन्, सम्भावित प्रश्नहरू छन् भन्ने कुरा जानकारी दिन पर्यो र विभिन्न ग्रुपहरू मार्फत सक्दो रूपमा सेयर गरौँ। अलिकति पछिल्लो समय चाहिँ साथीहरू अल्छी हुनुभएको हो कि भन्ने कुरा मलाई अनुभूति भएको छ र तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ र फेसबुकबाट जोडिँदा पनि हुन्छ। र हामी अब भोलि र सबैजना साथीहरूलाई अहिले नै जानकारी गराउँछु, भोलि बिहिबार हो। भोलि बिहिबार चाहिँ फेसबुकबाट लाइभ हुँदैन। कतिपय साथीले सर आज लाइभ हुँदैन भनेर मेसेज गरिरहनु भएको हुन्छ। बिहिबारको दिन हामी युट्युबबाट मात्रै लाइभ गर्छौँ र युट्युब च्यानलको नाम ए आस्पन उपाध्याय नै छ, तपाईँहरू युट्युबमा जोडिँदा पनि हुन्छ। अरू दिन चाहिँ युट्युबबाट र फेसबुकबाट दुइटैबाट हामी लाइभ गर्छौँ भने करेन्ट अफेयर समसामयिक चाहिँ हामी बिहिबार छलफल गर्छौँ र त्यो बिहिबार चाहिँ युट्युबबाट मात्रै हुन्छ। त्यो मैले आजै नै तपाईँहरूलाई जानकारी दिएँ। ल त साथीहरू, ल सुरुमा 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई चाहिँ स्वागत पनि छ है। ल नमस्ते नमस्ते एभ्रिवान। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल च्याट गर्नुहोस् त साथीहरू, अल्छी नगरौँ है साथीहरू, एक मिनट पनि लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ। र हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ र साँच्चीकै रूपमा तपाईँहरूलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने 1000 सेयर चाहिँ कम्प्लिट गरौँ। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र 1000 सेयर पुर्याउनु भयो कि भएन त? र बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ तपाईँलाई लाग्छ? र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्ने, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि एकजनाले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सुरक्षित साथ राख्नुहोस्, आफ्नो प्रोफाइलमा सेयर गरेर, किनकि अन्य समयमा फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ होइन, र यसबाट चाहिँ लाभ लिन सकिन्छ। ल मैले धेरै ढिला गरिनँ, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। 2 मिनटको टाइम दिएको छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले अरू साथीहरूलाई पुर्याउनका लागि है। र अनि हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। ल साथीहरू, ल त ल सबैजना साथीहरूलाई स्वागत छ है आजको सेसनमा। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ। अल्छी नगरौँ है, अल्छी गर्न चाहिँ छुट छैन। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, हेर्नुहोस् त, यति धेरै दुःख गरेका छौँ। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसलाई निरन्तरता दिने, भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्युटी रूपमा चाहिँ ल्याउने हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। त्यो कुरा चाहिँ साथीहरूले यसरी बुझ्न पर्यो है। ल ल नमस्ते नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। ल ल नमस्ते नमस्ते ब्रान्ड। 9:15 बजेदेखि हरेक दिन हुन्छ। ल 9:15 बजेदेखि चाहिँ हरेक दिन तपाईँहरूको यो सेसन हुने गर्दछ। तपाईँहरूको पनि यदि पाठ्यक्रममा जे के छ भने तपाईँहरू पनि जोडिनुहोस्, यसको चाहिँ लाभ लिनुहोस् है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि फिडब्याक सेसन सुरु गरि नै हाल्छौँ। नमस्ते एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस् है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। ल आज हामी प्रश्नतिर लागौँ। आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, तपाईँहरूको स्क्रिनमा आजको लागि पहिलो नम्बर प्रश्न, हालसम्ममा सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने सार्क मुलुक कुन हो भनेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस्, हालसम्म सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने सार्क मुलुक कुन हो? अहिलेसम्म 18वटा सार्क शिखर सम्मेलनहरू आयोजना भइसकेका छन् र जस अन्तर्गत चाहिँ सबैभन्दा थोरै पटक भन्ने कुरा चाहिँ तपाईँहरूलाई दिएको छ है। ल सबैले कमेन्ट गरौँ। अप्सन नम्बर 1 2 3 4 का आधारमा option number 1 is Sri Lanka, option number 2 is Maldives, option number 3 is Bhutan, option number 4 is Afghanistan है। ल त सबैले कमेन्ट गर्नुहोस्, हालसम्म सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने सार्क मुलुक कुन हो भनेर चारवटा विकल्प दिएको छ है त। ल र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ साथीहरू है। हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ।
र यसको सही विकल्प भनेको चाहिँ भुटान हो। अब कतिपय साथीहरूले चाहिँ अफगानिस्तान पनि भन्नुभयो। अफगानिस्तान भनेका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्ने, तपाईहरुलाई सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने भनेको छ। अहिलेसम्म 18वटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् र त्यो 18वटा सार्क शिखर सम्मेलनमध्ये भुटानमा एक मात्र 16औं सार्क शिखर सम्मेलन भुटानमा भएको हो। एक मात्र सार्क शिखर सम्मेलन भुटानमा भएको छ। त्यो कारणले गर्दा सबैभन्दा थोरै पटक भयो। कतिवटा? एउटा मात्रै भुटानमा अहिलेसम्म भएको छ। र अब कतिपय साथीले अफगानिस्तान भन्नुभयो। यो अफगानिस्तान भनेको के हो त? हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको, सार्क शिखर सम्मेलन हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको मुलुक चाहिँ कुन हो त? सम्मेलन आयोजना नगरेको है, आयोजना नगरेको सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने चाहिँ यसको एन्सर अफगानिस्तान हो साथीहरू। अफगानिस्तानले अहिलेसम्म सार्क शिखर सम्मेलन आयोजना गरेको छैन, सार्क कन्ट्री भएर पनि अफगानिस्तानले चाहिँ आयोजना गरेको छैन। तर तपाईहरुलाई प्रश्नले के सोधेको छ त? सबैभन्दा थोरै पटक सार्क शिखर सम्मेलन आयोजना गर्ने भनेको छ। सार्क शिखर सम्मेलन आयोजना नै नगरेको अहिलेसम्म चाहिँ अफगानिस्तान हो। तर सबैभन्दा थोरै पटक एक पटक मात्रै भुटानले सार्क शिखर सम्मेलन आयोजना गरेको छ। यसको सही विकल्प भनेको Bhutan is the correct answer. Bhutan भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है त। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भुटान। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGs कति वर्षीय विश्वव्यापी अथवा विश्व विकासको मार्गचित्र हो? अप्सन नम्बर 1 30 वर्षीय, अप्सन नम्बर 2 25 वर्षीय, अप्सन नम्बर 3 20 वर्षीय, अप्सन नम्बर 4 15 वर्षीय। दिगो विकासको लक्ष्य कति वर्षीय विश्व विकासको मार्गचित्र हो? ल कमेन्ट गर्नु सबैले है। ल हेर्नुहोस् त, मिलाउनै पर्ने प्रश्न, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य कति वर्षीय विश्व विकासको मार्गचित्र हो भनेर चारवटा विकल्प दिएको छ। अब यसरी हेर्ने हो भने कतिपय साथीहरूले 30 वर्षीय पनि भन्नुभयो, कतिपय साथीहरूले चाहिँ 15 वर्षीय भनेर चाहिँ सही विकल्प दिनुभएको छ। अब यसको सही विकल्प भनेको चाहिँ के हो त? हेर्नुहोस् है, सबैभन्दा सुरुमा दिगो विकासको लक्ष्य SDGs भनेर तपाईँलाई थाहा छ हो। SDGs दिगो विकासका लक्ष्यहरू जुन 17वटा दिगो विकासका लक्ष्यहरू छन् र त्यो दिगो विकासको लक्ष्य भनेको चाहिँ सन् 2015 सेप्टेम्बर 25 मा पारित भएको थियो। सन् 2015 हेर्नुहोस् है, सन् 2015 सेप्टेम्बर 25 यो मिति भनेको के हो त? सन् 2015 सेप्टेम्बर 25 यो मिति भनेको दिगो विकासका 17वटा लक्ष्य युएनओ महासभाबाट पारित भएको मिति हो। दिगो विकासका 17वटा लक्ष्य, दिगो विकासका 17वटा लक्ष्य, 17वटा लक्ष्य पारित कुन मितिमा भएको थियो भनेर तपाईलाई सोध्यो भने सन् 2015 सेप्टेम्बर 25 मा पारित भयो। र यो सुरु दिगो विकासका 17वटा लक्ष्यको सुरु भनेको 2016 जनवरी 1 देखि सुरु भएर र दिगो विकासका 17वटा लक्ष्य पुरा गर्ने अवधि भनेको चाहिँ कहिलेसम्म हो त? 2030 डिसेम्बर 31 सम्म। हेर्नुहोस् त, यो अवधि हो दिगो विकासका 17वटा लक्ष्यको अवधि भनेको चाहिँ पुरा गर्ने अवधि 2016बाट सुरु भएर 2016 जनवरी 1बाट सुरु भयो र 2030 डिसेम्बर 31 सम्म चाहिँ यो लागू हुनेछ। 2030 डिसेम्बर 31 सम्म। अब प्रश्नले के भन्यो, कति वर्षीय भनेको छ? 2016देखि 2015सम्म, 2030 सम्म भनेको 15 वर्षीय है, 15 वर्षीय। यो भनेको 2015मा चाहिँ पारित भयो दिगो विकासका 17वटा लक्ष्य र 16बाट सुरु भएर कहिले अन्त्य हुँदैछ त? 2030 सम्म चाहिँ यसको लक्ष्य अथवा पुरा गर्ने लक्ष्य राखिएको छ। एउटा विश्व विकासको मार्गचित्र पनि हो। कति वर्षीय रहेछ? 15 वर्षीय, 2016देखि 2030 सम्म। ल 15 वर्षीय भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प 15 वर्ष। ल तेस्रो नम्बर प्रश्न, राता रक्तकोष रेड ब्लड सेलको आयु कति दिनको हुन्छ? राता रक्तकोष जसलाई रेड ब्लड सेल भन्छ, आरबिसी रेड ब्लड सेलको आयु कति दिनको हुन्छ? अप्सन नम्बर 1 160 दिन, अप्सन नम्बर 2 140 दिन, अप्सन नम्बर 3 120 दिन, अप्सन नम्बर 4 100 दिन। ल भन्नुहोस्, राता रक्तकोष रेड ब्लड सेलको आयु कति दिनको हुन्छ भनेर सोधेको छ। ल फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन भइरहेको छ। तपाईँहरू युट्युबबाट र फेसबुकबाट एकैसाथ तपाईँहरू लाइभ हेर्न सक्नुहुनेछ। जुन जुन युजर हुनुहुन्छ, जुन जुन प्रयोगकर्ता हुनुहुन्छ त्यो कुरा बुझ्ने र यसलाई व्यापक रूपमा सेयर गर्न पर्यो, किनकि त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो। किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। अब हेर्नुहोस्, यो राता रक्तकोषबाट तपाईँलाई प्रश्न सोधेको छ। सबैभन्दा रक्तकोषको थोरै कन्सेप्ट बुझ्नुहोस् ल। रक्तकोष मानव शरीरमा रक्तकोष भनेको रगतमा पाइने जुन तत्त्व हो र रक्तकोष भनेको चाहिँ रगतको 45% रक्तकोष हुन्छ भने 55% प्लाज्मा हुन्छ। र त्यो 45% रक्तकोषमा पनि रक्तकोष तीन प्रकारको हुन्छ, एउटा रातो रक्तकोष, अर्को सेतो रक्तकोष, अर्को भनेको platelets. Red blood cell, white blood cell र प्लेटलेट्स गरेर 3 टाइप्सका रक्तकोष हुन्छन् र त्यो रक्तकोषमध्ये एउटा टाइप्स भनेको राता रक्तकोष हो। अब राता रक्तकोषको कुरा गर्ने हो भने सबैभन्दा सुरुमा बेसिक कुरा, राता रक्तकोषमा जुन हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ नि, यही कारणले गर्दा रगत रातो हुने हो। रगत किन रातो हुन्छ? यो राता रक्तकोषमा हेमोग्लोबिन भन्ने तत्त्व पाइन्छ, त्यो कारणले गर्दा रगत रातो हुन्छ। एक अर्को राता रक्तकोषबाट सोध्ने क्वेसन भनेको राता रक्तकोष कहाँ बन्छ अथवा राता रक्तकोषको उत्पत्ति कहाँ हुन्छ? हड्डीभित्रको चाहिँ मासीमामा के हुन्छ यसको चाहिँ उत्पत्ति है। तपाईलाई रातो चाहिँ रक्तकोषको उत्पत्ति, राता रक्तकोषको उत्पत्ति चाहिँ कहाँ हुन्छ भनेर सोध्यो भने हड्डीभित्रको मासीमा है, हड्डीभित्रको मासीमा हुन्छ है, मासीमा। अनि त्यस्तै गरेर अर्को राता रक्तकोषको एउटा वयस्क चाहिँ पुरुषमा अथवा वयस्क मानिसमा राता रक्तकोष चाहिँ कति हुन्छ त भनेर सोध्यो भने राता रक्तकोषको सङ्ख्या भनेको 45 देखि 65 लाख हुन्छ। 45 देखि 65 लाख, यो चाहिँ एउटा वयस्क मानिसमा हुने 45 देखि 65 लाख हुन्छ। यो चाहिँ फेरि कतिमा हो भन्नु होला, यो भनेको लिटरमा ल, प्रति मिलिलिटरमा है, प्रति मिलिलिटरमा चाहिँ यो के हुन्छ, रक्तकोषको सङ्ख्या हुन्छ। र अथवा यसलाई चाहिँ 45 देखि 65 लाख भन्दा पनि भयो अथवा 4.5 देखि 6.5 मिलियन भन्छ, एउटै हो है यो कुरा चाहिँ। फेरि 4.5 मिलियनदेखि 6.5 मिलियनसम्म हुन्छ यो चाहिँ सङ्ख्या, राता रक्तकोषको सङ्ख्या है एउटा मिलियन एउटा वयस्क व्यक्तिमा। र राता रक्तकोषको आयु कति दिनको हुन्छ भनेर प्रश्नले सोधेको छ, 120 दिन is the correct answer. ल 120 दिन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 120 दिन। रेड ब्लड सेल राता रक्तकोषको आयु 120 दिन 120 डेजको हुन्छ। अर्को प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्न, किराँतहरूमा प्रचलित गोरुको सिङबाट बनाइएको बाजालाई के भनिन्छ? अप्सन नम्बर 1 होम्चा, अप्सन नम्बर 2 फास्मुक, अप्सन नम्बर 3 पुङ, अप्सन नम्बर 4 डम्फु। किराँतहरूमा प्रचलित रहेको गोरुको सिङबाट बनाइएको बाजाको नाम के हो? अथवा यहाँ तपाईँलाई चारवटा चाहिँ बाजाहरू, चारवटा चाहिँ तपाईँलाई अप्सन दिएको छ, एउटा होम्चा, अर्को फास्मुङ, अर्को भनेको पुङ र अर्को भनेको डम्फु। ल भन्नुहोस् त, किराँतहरूमा प्रचलित रहेको बाजा अथवा देखाएका मध्ये कुन बाजा चाहिँ किराँत समुदायमा प्रचलित छ भनेर सोध्न सक्छ है। होम्चा हो कि फास्मुङ हो कि पुङ हो कि डम्फु हो त है? ल चारवटा विकल्पका आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न पर्यो र साथीहरूको कमेन्ट चाहिँ हेरिरहेको छु है त मैले। डम्फु भनेको चाहिँ तामाङ जातिमा प्रचलित रहेको बाजा हो साथीहरू। यो डम्फु बाजा भनेको तामाङ जातिमा प्रचलित रहेको छ। ल डम्फु बाजा तामाङ जातिमा प्रचलित छ, तामाङ जातिमा प्रचलित रहेको बाजा भनेको डम्फु। डम्फु कुन जातिमा प्रचलित छ त? तामाङ जातिमा प्रचलित छ।
अर्को तपाईहरुलाई चाहिँ फासमुङ भनेर भनेको छ। यो फासमुङ बाजा भनेको कस्तो? लिम्बू जातिमा प्रचलित रहेको 3 टुक्रा बाँसबाट बनाइएको बाजा भन्छ। यो भनेको चाहिँ फासमुङ भनेको लिम्बू जातिमा प्रचलित छ है, लिम्बू जातिमा प्रचलित छ। अर्को होप्चा भनेको छ। यो होप्चा भनेको कस्तो? होप्चा भनेको चाहिँ नृत्य हो। धनकुटा जिल्लामा राई जातिमा प्रचलित रहेको नृत्यलाई चाहिँ होप्चा भनिन्छ। यो चाहिँ राई जातिमा प्रचलित नृत्य हो ल। यो चाहिँ राई जातिको नृत्य र यो मुख्य गरेर होप्चा कुन नेपाली जिल्लामा प्रचलित रहेको छ त, कुन नेपाली राई जातिमा प्रचलित रहेको छ नेपाली जिल्लाका भनेर सोध्यो भने धनकुटा, धनकुटा जिल्लाका राईहरूले नाच्ने एउटा शास्त्रिक नृत्य छ, त्यसलाई होम्चा भन्छ। किराँतहरूमा प्रचलित रहेको गोरुको सिङबाट बनाइएको बाजा भनेको पुङ बाजा हो र पुङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु। यो चाहिँ कक्षा 10 को सामाजिकमा छ। विशेष गरी टिएससी साथीहरूलाई चाहिँ यो यति धेरै यो टिएससीबाट यो सोसियलबाट चाहिँ फोकस गरिरहेछ, त्यो कारणले गर्दा यो पनि जानिराख्नुहोस्, एकदमै सम्भावित प्रश्न हो ल। पुङ is the correct answer. किराँतहरूमा प्रचलित रहेको गोरुको सिङबाट बनाइएको बाजा चाहिँ पुङ हो है त। र पुङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो, पुङ बाजा। ल अर्को प्रश्नतिर लागौँ र एकसाथ हामीलाई 3000 प्लस साथीहरूले सुनिरहनु भएको छ फेसबुक पेज लाइभ मार्फत, युट्युब लाइभ मार्फत। सबैजना साथीहरूलाई स्वागत छ है। करिब करिब फेसबुकबाट 2000 जना साथीहरूले हेरिरहनु भएको छ। यसै गरेर चाहिँ युट्युबबाट 1000 जना साथीहरू जतिले हेरिरहनु भएको छ, सबैलाई स्वागत छ। पाँचौँ नम्बर प्रश्न, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? Option number 1 printer, option number 2 keyboard, option number 3 window, option number 4 HDMI। HDMI operating सिस्टमको उदाहरण। यहाँ चाहिँ तपाईँलाई चारवटा विकल्प दिएर अपरेटिङ सिस्टमको उदाहरण कुन हो भनेको छ। यो चाहिँ विज्ञान प्रविधिबाट क्वेसन सोध्यो है। तपाईँलाई सिस्टम विशेष गरी सफ्टवेयर भनेको सिस्टम सफ्टवेयर र अपरेटिङ सिस्टम अथवा चाहिँ एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर भनेर पढायो हो कि होइन? ल भन्नुहोस्, अपरेटिङ सिस्टमको उदाहरण कुन हो? Option number 1 printer, option number 2 keyboard, option number 3 window, option number 4 HDMI। यो चाहिँ विज्ञान प्रविधिबाट प्रश्नले सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा अब धेरैले चाहिँ मिलाउनु भएको छ है। अब हेर्नुहोस् त, विशेष गरेर चाहिँ सफ्टवेयर भनेको टु टाइप्सको हुन्छ क्या साथीहरू। कसरी चिन्ने भने हेर्नुहोस् है, सफ्टवेयर भनेको टु टाइप्सको हुन्छ। सफ्टवेयर भनेको कम्प्युटर प्रणालीका त्यस्ता उपकरणहरू जसलाई हामी देख्न सक्छौँ तर छुन सक्दैनौँ भने त्यस्तालाई चाहिँ हामी सफ्टवेयर भन्छौँ। यो प्रिन्टर, किबोर्ड, HDMI यी भनेका चाहिँ के हुन् त? यी भनेका सफ्टवेयर हुन् त, यी भनेका हार्डवेयर हुन् साथीहरू। हार्डवेयर जसलाई हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। किबोर्डलाई छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ। प्रिन्टरलाई छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ। HDMI छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ। सिधै अब यो अपरेटिङ सिस्टम भन्न बित्तिकै त तपाईँलाई यति सजिलो विन्डो त अभियसली पनि विन्डो हुन्छ नै, तर कन्सेप्ट क्लियर हुनुहोस्। सफ्टवेयर भनेको टु टाइप्सको हुन्छ। एउटा भनेको एप्लिकेसन सफ्टवेयर भन्छ, all FR application software है, एप्लिकेसन सफ्टवेयर भन्छ एउटा चाहिँ। अर्को सफ्टवेयरको अर्को टाइप्स भनेको सिस्टम सफ्टवेयर भन्छ। यो सिस्टम सफ्टवेयरलाई चाहिँ के पनि भन्छ भने अपरेटिङ सिस्टम भन्छ। यो सिस्टम सफ्टवेयर भन्नु र अपरेटिङ सिस्टम भन्नु एउटै हो, अपरेटिङ सिस्टम पनि भन्छ, यो कुरा चाहिँ एउटै हो। अब हेर्नुहोस् त, all FR application software, all FR application software भनेको जति पनि एप्लिकेसनहरू हुन्छन् जस्तै फेसबुक, मेसेन्जर, जुम, यी भनेका एप्लिकेसन सफ्टवेयर हुन् जुन कम्प्युटर प्रणालीमा अनिवार्य हुँदैनन्। तपाईँलाई फेसबुक चलाउन मन लागे फेसबुक डाउनलोड गर्नुहुन्छ, नत्र गर्नुहुन्न। एमएस वर्ड टाइपिङ गर्न मन लाग्यो भने एमएस वर्ड डाउनलोड गर्नुहुन्छ, नत्र गर्नुहुन्न, त्यो अनिवार्य हुँदैनन्। त्यस्तालाई हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ भने कम्प्युटर प्रणालीका त्यस्ता उपकरणहरू जुन कम्पलसरी हुन्छन्, अनिवार्य हुन्छन् भने त्यस्ता अपरेटिङ सिस्टम हुन् के अथवा सिस्टम सफ्टवेयर हुन्। जस्तै अब विन्डो बिना ल्यापटप चल्छ, Window, Linux, Android, iOS, power by Android भने हुन्छ नि। एन्ड्रोइड फोन चाहिँ तपाईँले युज गर्नुहुन्छ भने मोबाइल चाहिँ स्विच अफ हुन बित्तिकै, अन गर्न बित्तिकै पावर बाई एन्ड्रोइड लेखा आउँछ। त्यो एन्ड्रोइड भनेको अपरेटिङ सिस्टम हो। त्यो एन्ड्रोइड बिना मोबाइल चल्छ? चल्दैन। एन्ड्रोइड मोबाइलहरू एन्ड्रोइड बिना चल्छ? चल्दैन। अनि त्यसपछि आइओएस भन्छ, आइफोन युजर हुनुहुन्छ भने आइओएस, आइफोन अपरेटिङ सिस्टम भन्छ, आइओएस बिना आइफोन चल्दैन। अनि ल्यापटपहरू लिनक्स, विन्डो यिनी बिना चाहिँ ल्यापटप चल्दैनन्। र यो विन्डो भनेको के हो त? अपरेटिङ सिस्टमको उदाहरण हो। Window is the correct answer. ल विन्डो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प window is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। आजको लागि आजको लागि छैटौँ नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। माधव प्रसाद घिमिरेद्वारा लिखित कृति देखाएका मध्ये कुन हो? यहाँ तपाईँलाई चारवटा प्रसिद्ध कृतिहरू दियो। एउटा भनेको परिवर्तन, अर्को भनेको नवमञ्जरी, अर्को भनेको कुहिरो र घाम, अर्को भनेको अन्तर्मुखी। माधव प्रसाद घिमिरेद्वारा लिखित कृति देखाएका मध्ये कुन हो भनेर सोधेको छ है। ल कमेन्ट गर्नुहोस् त सबैले। ल यत्रो साथीहरू जोडिनु भएको छ, सेयर चाहिँ फिटिक्कै पनि भएन क्या साथीहरू, आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। हेर्नुहोस् त 2000 जना साथीहरू फेसबुकबाट जोडिनु भएको छ, 500 सेयर पनि पुगेको छैन, मजा भयो त। ल भन्नुहोस् त आफै, एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, सहभागी जनाउनुहोस्, अरू साथीलाई पुर्याउनुहोस्, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसलाई निरन्तरता दिने चाहिँ हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि के गर्न पर्यो त, अरूलाई सेयर गर्नुहोस्। माधव प्रसाद घिमिरेद्वारा लिखित कृति देखाएका मध्ये कुन हो भनेको छ। अब कुहिरो र घाम धेरैले भन्नुभएको छ। अब तपाईँहरू एकैछिन यता ध्यान केन्द्रित गर्नु। यो जुन प्रसिद्ध कृतिहरू नै दिएको छ तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, यहाँ दिएका कृतिहरू एउटा नवमञ्जरी भनेको छ, अर्को कुहिरो र घाम भनेको छ, अर्को परिवर्तन भनेको छ, अर्को अन्तर्मुखी भनेको छ। यो एकदमै प्रसिद्ध कृतिहरू नै हुन् है, विभिन्न साहित्यकारहरूका दिएको छ दिनलाई चाहिँ। अन्तर्मुखी भनेको कसको हो त? विष्णु कुमारी वाइबा, पारिजातको। अन्तर्मुखी भनेको विष्णु कुमारी वाइबाको प्रसिद्ध कृति हो। विष्णु कुमारी वाइबा अथवा हामी पारिजात भन्छौँ होइन, पारिजातको चाहिँ वास्तविक नाम भनेको विष्णु कुमारी वाइबा हो, वाइबा, र यिनको चाहिँ अन्तर्मुखी। र अर्को परिवर्तन भनेको छ। परिवर्तन कसको प्रसिद्ध कृति हो त? परिवर्तन भनेको भूपी शेरचनको प्रसिद्ध कृति, भूपी शेरचन है, भूपी शेरचनको प्रसिद्ध कृति भनेको चाहिँ के हो त? परिवर्तन हो। एउटा तपाईँलाई नवमञ्जरी दिएको छ, अर्को कुहिरो र घाम दिएको छ। अब कुहिरो र घाम कसको? माधव प्रसाद घिमिरेको चाहिँ प्रसिद्ध कृति होइन कुहिरो र घाम है। कुहिरो र घाम भनेको चाहिँ सिद्धिचरण श्रेष्ठको चाहिँ कुहिरो र घाम, र नवमञ्जरी भनेको माधव प्रसाद घिमिरेको है। कुहिरो र घाम भनेको चाहिँ सिद्धिचरण श्रेष्ठको चाहिँ प्रसिद्ध कृति हो, सिद्धिचरण श्रेष्ठको। र यसै गरेर चाहिँ नवमञ्जरी भनेको माधव प्रसाद घिमिरेको प्रसिद्ध कृति, र यसको सही विकल्प नवमञ्जरी is the correct answer. हेर्नुहोस् त, यो चारवटै कृतिहरू प्रसिद्ध हुनै साथीहरू। भूपी शेरचनको चाहिँ परिवर्तन, विष्णु कुमारी वाइबाको अन्तर्मुखी, सिद्धिचरण श्रेष्ठको कुहिरो र घाम, यो चाहिँ आयोगमा सोधिरहेकै कुराहरू हो, त्यो चाहिँ जान्नु पर्यो। र माधव प्रसाद घिमिरेद्वारा लिखित कृति कुन हो भनेको छ? Navamanjari is the correct answer. ल नवमञ्जरी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। भोलि 9:15 बजेको समयमा चाहिँ हामी ऊ मात्रै गर्छौँ ल, समसामयिक मात्रै गर्छौँ अथवा करेन्ट अफेयर मात्रै हुन्छ है, त्यो कुरा तपाईँले बुझ्न पर्यो। र युट्युबबाट मात्रै हुन्छ है भोलि। फेरि धेरैले म्यासेज गरेर सर किन भएन आज लाइभ चाहिँ नभन्ने, भोलि युट्युबबाट मात्रै हुन्छ। ल सातौँ नम्बर प्रश्न, विश्व शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 77औँ स्थान, अप्सन नम्बर 2 76औँ स्थान, अप्सन नम्बर 4 75औँ स्थान, अप्सन नम्बर 4 74औँ स्थान। विश्व शान्ति सूचकाङ्क है, वर्ल्ड पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 77औँ, 76औँ, 75औँ र 74औँ। ल भन्नुहोस्। मिलाउनै पर्ने हो है, तपाईहरूले मिलाउनै पर्ने। सरी साथीहरू, अलिकति चाहिँ यहाँ रुघाखोकीले चिसोले सताएको छ, तैपनि हेर्नुहोस् त तपाईँहरूका लागि यति धेरै मिहिनेत गरिरहेको छु है, यो कुरा तपाईँहरूलाई एप्रिसिएट गर्नु पर्यो साथीहरू, हो कि होइन? ल हेर्नुहोस्, विश्व शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर 74औँ, 75औँ, 76औँ र 77औँ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 2025 अनुसार चाहिँ नेपाल 76औँ स्थानमा रहेको छ, 1.987 अङ्कका साथ, 1.987 अङ्कका साथ नेपाल 76औँ स्थानमा छ। र सार्कको पहिलो स्थानमा कुन हो भनेर सोध्यो भने सार्कको पहिलो भुटान। ल सार्कको सबैभन्दा धेरै चाहिँ शान्ति सूचकाङ्कमा अगाडि स्थानमा रहेको मुलुक भनेको सार्कको चाहिँ भुटान हो, भुटान रहेको छ। र अब विश्वको कुरा हेर्ने हो भने विश्वमा शान्ति सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको मुलुक भनेको आइसल्यान्ड, आइसल्यान्ड पहिलो, रुस भनेको अन्तिम है। आइसल्यान्ड भनेको पहिलो, आइसल्यान्ड भनेको चाहिँ पहिलो स्थानमा छ। आइसल्यान्ड भनेको के छ त?
पहिलो स्थानमा छ भने अन्तिम स्थानमा भनेको चाहिँ रुस छ है। रुस भनेको अन्तिम स्थानमा छ। यो चाहिँ विश्वको कुरा भयो है, यो चाहिँ विश्वको कुरा भयो। विश्व शान्ति सूचकाङ्क 2025 अनुसार पहिलो स्थानमा रहेको विश्वको मुलुक आइसल्यान्ड र अन्तिम स्थानमा रहेको रुस। अनि सार्कको चाहिँ भुटान भनेको पहिलो स्थानमा छ भने अन्तिममा चाहिँ अफगानिस्तान है त। सार्कको शान्ति सूचकाङ्क अन्तर्गत पहिलो स्थानमा भुटान छ भने अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। र तपाईहरुलाई नेपालको कुरा गरेको छ, नेपालको चाहिँ 2025 को सूचकाङ्क अनुसार नेपाल 76औं स्थानमा छ विश्वको शान्ति सूचकाङ्कमा। ल 76औं भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। विश्व शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल 76औं स्थानमा रहेको छ है। सार्कको पहिलो भनेको चाहिँ भुटान। ठिक छ, अगाडि बढौँ। ल आजको लागि आठौं नम्बर प्रश्न, र आठौं नम्बर प्रश्न तपाईलाई समसामयिकबाट क्वेसन सोधेको छ। फिफा विश्वकप 2026 को बल सार्वजनिक कहिले भएको हो? Option number 1 2025 October 8, option number 2 2025 October 6, 2025 October 4, 2025 October 2। FIFA विश्वकप 2026 को बल सार्वजनिक कहिले भएको थियो? 26 मा चाहिँ खेल्ने बल है, त्यो बल चाहिँ सार्वजनिक कहिले भयो? यो चाहिँ तपाईलाई समसामयिकबाट सोधेको छ। ल भन्नुहोस्, समसामयिकको महत्त्वपूर्ण प्रश्न है। अब यो फिफा विश्वकप 2026 को बल सार्वजनिक भएको छ र त्यो बलको चाहिँ तपाईलाई नाम सोध्न सक्छ। नाम भनेको चाहिँ ट्रियान्डा है, नाम भनेको चाहिँ के तय गरिएको छ? ट्रियान्डा। ल 2026 मा खेल्ने बल अथवा 2026 फिफा विश्वकपमा खेल्ने बलको नाम चाहिँ ट्रियान्डा भनेर नामाकरण गरिएको छ। यो ट्रियान्डा भनेको ट्री भनेको तीनवटा आयोजक मुलुक अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। 2026 को फिफा विश्वकप कुन देशमा हुँदैछ? तीनटा देशमा हुँदैछ, अमेरिका, क्यानाडा र मेक्सिको। त्यो ट्री भन्नेले चाहिँ तीनवटा देशलाई चाहिँ प्रतिनिधित्व गरेको छ अथवा त्यसको मिनिङ त्यो हो। र एन्डा भनेको चाहिँ यो स्पेनिस र पोर्चुगल भाषामा तरङ्ग भन्ने हुन्छ हैन, त्यो चाहिँ यसरी ट्रियान्डा भनेर नामाकरण गरिएको छ। यो बलको नाम के गरिएको छ भनेर त्यो बुझ्न पर्यो। र कहिले सार्वजनिक गरियो त? 2025 अक्टोबर 2 मा सार्वजनिक गरिएको। ल 2025 अक्टोबर 2 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अप्सन नम्बर 4 2025 अक्टोबर 2। नाम चाहिँ के दियो भनेर सोध्छ है साथीहरू। नाम भनेको चाहिँ ट्रियान्डा भनेर नाम दिइएको छ, नाम पनि जानिराख्नुहोस्। फिफा विश्वकप 2026 को चाहिँ खेल्ने बलको नाम ट्रियान्डा। ल 9 नम्बर प्रश्नतिर लागौँ। 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री, नेपालको इतिहासमा 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री देहाएका मध्ये को होइनन्? Option number 1 Surya Bahadur Thapa, option number 2 Sher Bahadur Deuba, option number 3 Lokendra Bahadur Chand, option number 4 Girija Prasad Koirala. सम्झनाजीले अमेरिका, क्यानाडा र अर्को कुन हो रे भन्नुभएको छ। अमेरिका, क्यानाडा र मेक्सिको। ल सम्झनाजी, अमेरिका, क्यानाडा र मेक्सिको। 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री देहाएको को होइनन् है। Option number 1 Surya Bahadur Thapa, option number 2 Sher Bahadur Deuba, option number 3 Lokendra Bahadur Chand, option number 4 Girija Prasad Koirala. अहिलेसम्म 3 जना प्रधानमन्त्रीहरू चाहिँ 5 पटक प्रधानमन्त्री बनेका छन्। नेपालको इतिहासमा 5 पटक प्रधानमन्त्री बनेका 3 जना छन् र त्यो 3 जना मध्ये चाहिँ कुन होइनन् त? सूर्यबहादुर होइन कि शेरबहादुर होइन कि लोकेन्द्र बहादुर चन्द होइन कि गिरिजा प्रसाद कोइराला होइन त भनेर तपाईँलाई चारवटा विकल्प दिएको थियो। अब हेर्नुहोस् है, नेपालको इतिहासमा 5 पटक प्रधानमन्त्री बनेका 3 जना छन्। नेपालको इतिहासमा 5 पटक प्रधानमन्त्री बनेका, यो तिनटै लेख्नुहोस् ल। 5 पटक प्रधानमन्त्री बनेका चाहिँ 3 जना हुन्। 3 जना भनेको चाहिँ एउटा गिरिजा प्रसाद कोइराला, अर्को भनेको शेरबहादुर देउबा, अर्को भनेको सूर्यबहादुर थापा। यो 3 जना सूर्यबहादुर थापा, शेरबहादुर देउबा र गिरिजा प्रसाद कोइराला, यो 3 जना भनेको 5 पटक प्रधानमन्त्री बनेका थिए। केपी शर्मा ओली र लोकेन्द्र बहादुर चन्द 4 पटक प्रधानमन्त्री बनेका 2 जना छन्। त्यो भनेको एउटा लोकेन्द्र बहादुर चन्द, अर्को भनेको केपी शर्मा ओली, यो दुईजना चाहिँ 4 पटक प्रधानमन्त्री बनेका छन्। र 3 पटक प्रधानमन्त्री बन्ने पनि दुईजना छन्, एउटा भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, अर्को भनेको कीर्तिनिधि विष्ट। यो चाहिँ 3 पटक प्रधानमन्त्री बनेका थिए कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्ट पनि 3 पटक प्रधानमन्त्री बनेका थिए भने पुष्पकमल दाहाल प्रचण्ड है, पुष्पकमल दाहाल प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री बनेका छन्। हेर्नुहोस् त, 5 पटक प्रधानमन्त्री बनेका इतिहासमा गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र सूर्यबहादुर थापा। 4 पटक प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्द र केपी शर्मा ओली, 3 पटक प्रधानमन्त्री बनेका कीर्तिनिधि विष्ट र पुष्पकमल दाहाल प्रचण्ड। अब तपाईहरुलाई 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री देखाएको को होइनन् भन्यो। अब हेर्नुहोस् त, गिरिजाप्रसाद कोइराला 5 पटक बने, शेरबहादुर 5 पटक बने, सूर्यबहादुर थापा 5 पटक बने, तर लोकेन्द्र बहादुर चन्द चाहिँ 4 पटक प्रधानमन्त्री बनेका हुन्। त्यो कारणले गर्दा यसको सही विकल्प Lokendra Bahadur Chand is the correct answer. Lokendra Bahadur Chand भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री चाहिँ लोकेन्द्र बहादुर चन्द होइनन् है। ल, र यसै गरेर 10औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ त। 10औं नम्बर प्रश्न है। ल, 10औं नम्बर प्रश्न चाहिँ तपाईँलाई के दिएको छ? हाल छिमेकी मुलुक भारतका राज्यको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 30 राज्य, अप्सन नम्बर 2 29 राज्य, अप्सन नम्बर 3 28 राज्य, अप्सन नम्बर 4 27 राज्य। हाल छिमेकी मुलुक भारतको राज्यको सङ्ख्या कति रहेको छ? 30वटा, 29वटा, 28वटा, 27वटा। ल भन्नुहोस्, अहिले चाहिँ भारतका राज्य कतिवटा छन् त? प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् होइन। तपाईँलाई चाहिँ प्रश्नहरू महत्त्वपूर्ण लाग्दैछ, केही कुराहरू सिकिएको जस्तो लाग्दैछ भने आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् आफ्नो प्रोफाइलमा, र अरू साथीहरूलाई पनि, नजिकका साथीहरू, शुभचिन्तकलाई पनि यसरी 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो। अब सुन्नुहोस् है, भारतमा अहिले राज्य 28वटा मात्रै छन्। भारतका राज्य यो चाहिँ चेन्ज भएको छ, पहिला 29वटा राज्य होइन, र विशेष गरेर अन्तिम राज्य भनेको तेलङ्गाना राज्य भनेर पढ्नुभयो। तेलङ्गाना राज्य है, यो तेलङ्गाना राज्य भनेको चाहिँ नयाँ राज्य हो, भारतको नयाँ राज्य तेलङ्गाना राज्य 29औं राज्य भनेर पनि पढ्नुभयो। त्यही भएर 29वटा भन्ने चाहिँ धेरैजना साथीलाई लाग्यो होला। यो चाहिँ 2014 जुन 2मा होइन, 2014 जुन 2मा चाहिँ 2014 जुन 2मा राज्य बनेको थियो, 29औं राज्य अथवा चाहिँ भारतको नयाँ राज्य 29वटा राज्य चाहिँ बने। तर के बुझ्नु पर्यो भने 2024 देखि यता चाहिँ भारतको 29वटा राज्य नभएर 28वटा राज्य भयो। किन भयो भने लद्दाखलाई चाहिँ जम्मू कश्मीरबाट पहिला अलग गराइएको थियो, अहिले लद्दाख र जम्मू कश्मीर राज्यलाई चाहिँ एउटै राज्यमा एकीकृत गराइएको छ, अथवा चाहिँ जम्मू कश्मीर र यो चाहिँ लद्दाखको केन्द्रित शासकीय प्रशासकका रूपमा एउटै राज्यमा चाहिँ केन्द्रीकृत गरिएको छ अथवा एउटै राज्यमा समायोजन गरिएको छ। त्यो कारणले गर्दा अहिले चाहिँ भारतमा राज्यहरू कतिवटा छन्? 28वटा मात्रै राज्य छन्। सोध्न सक्छ कुन कुन राज्यहरू मर्ज भए भनेर सोध्यो भने एउटा लद्दाख र अर्को भनेको जम्मू कश्मीर। ल यो हेर्नुहोस् त, लद्दाख र जम्मू कश्मीर यो दुईटा राज्य चाहिँ मर्ज भएका छन् है, लद्दाख र जम्मू कश्मीर। ल यो पनि तपाईँले लेखिहाल्नुहोस्। भारतमा चाहिँ नयाँ राज्य दुईवटा कुन कुन राज्य हुन् जुन चाहिँ समायोजन भएका छन् हैन, शासकीय प्रदेश केन्द्रका रूपमा समायोजन भएका भारतका दुईवटा राज्य लद्दाख र यसै गरी जम्मू कश्मीर। पहिला चाहिँ लद्दाखलाई जम्मू कश्मीरबाट अलग गराइएको थियो अथवा छुट्टै केन्द्र प्रशासनिक केन्द्रका रूपमा राखिएको थियो, तर अहिले चाहिँ जम्मू कश्मीर र लद्दाखलाई मर्ज गरिसकेपछि अहिले भारतका राज्य 28वटा मात्रै छन्। यो पनि चाहिँ समसामयिक हो साथीहरू, सोध्न सक्छ है, धेरैजना साथीहरूलाई यो थाहा छैन। अहिले चाहिँ 28वटा राज्य छन्, 28वटा प्रान्तहरू छन् है, प्रान्त अथवा राज्य एउटै हो। ल ल हेर्नुहोस् त, 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 28 राज्य। सर हरेक दिन हुन्छ भन्नुभएको छ, हरेक दिन हुन्छ, 9:15 बजे, शनिबार चाहिँ हुँदैन, शनिबार बाहेक अरू दिन हुन्छ है। 11औं नम्बर प्रश्न, इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थल कुन विकल्प सही छ? इन्द्रावती नदी र सुनकोशी नदी कहाँ गएर मिसिन्छ भने हो? Option number 1 Benighat, option number 2 Baraha क्षेत्र, option number 3 Dolalghat, option number 4 Tumlingtar. ल भन्नुहोस् त, इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थल कुन विकल्प सही छ? 15वटा प्रश्न हुन् है साथीहरू, नआत्तिनुहोस्, 15वटा प्रश्न छन्। त्यसमा मैले तपाईँलाई प्रत्येक टपिकको चाहिँ फिडब्याक दिइरहेको हुन्छु, प्रत्येक अप्सनको हैन। त्यो कारणले गर्दाखेरि चाहिँ देखिए पनि 15वटा प्रश्न भए पनि हामी धेरै छलफल गर्छौँ है।
इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थल कुन विकल्प सही छ? बेनीघाट, बराहा क्षेत्र, दोलालघाट र तुमलिङटार। यसको सही विकल्प दोलालघाट हैन। काभ्रेमा दोलालघाट, दोलालघाट भनेको काभ्रे जिल्लामा पर्छ। काभ्रे जिल्लाको दोलालघाटमा चाहिँ इन्द्रावती नदी र सुनकोशी नदीको चाहिँ दोभान हुन्छ। दोभान भनेको यिनीहरू चाहिँ मिसिन्छन् र यसको सही विकल्प भनेको दोलालघाट काभ्रे है। काभ्रेको दोलालघाटमा चाहिँ दुईवटा नदीहरूको मिक्स हुन्छ अथवा दोभान हुन्छ अथवा मिसिन्छन्, इन्द्रावती नदी र सुनकोशी नदी। अब यहाँ धेरैजना साथीहरूले तुमलिङटार, यो तुमलिङटार भनेको सङ्खुवा सभाको तुमलिङटारमा चाहिँ अरुण नदी र सभा खोला कहाँ मिसिन्छन् हेर्नुहोस् है। अरुण नदी र सभा खोला, अरुण नदी प्लस सभा खोला है, अरुण नदी प्लस सभा खोला सङ्खुवा सभाको तुमलिङटारमा गएर मिसिन्छन्। तुमलिङटारमा मिसिने नदी भनेको यो हो तुमलिङटार। अब कतिपय साथीले यो बराहा क्षेत्र पनि भन्नुभएको छ। बराहा क्षेत्र भनेको के हो त? कोशी नदी र चाहिँ कोका नदी भन्छ। बराहा क्षेत्र सुनसरी, सुनसरीको बराहा क्षेत्रमा कोशी नदी र चाहिँ कोका नदी है, कोशी नदी र यसै गरेर चाहिँ कोका नदी कहाँ गएर मिसिन्छन् भनेर सोध्छ। कोशी नदी र कोका नदीको चाहिँ सङ्गम भनेको बराहा क्षेत्र है। बराहा क्षेत्र सुनसरीको बराहा क्षेत्रमा चाहिँ, बराहा क्षेत्रमा कोशी नदी र कोका नदीको चाहिँ बराहा क्षेत्र है। बराहा क्षेत्रमा के हुन्छ? कोका नदी र कोशी नदी चाहिँ मिसिने बराहा क्षेत्रमा हो। अरुण नदी र सभा खोला मिसिने तुमलिङटारमा हो। यो बराहा क्षेत्र सुनसरीमा पर्छ भने तुमलिङटार सङ्खुवा सभामा पर्छ। र काभ्रेको दोलालघाटमा के हुन्छ भने इन्द्रावती नदी र सुनकोशी नदीको दोभान मिसिने ठाउँ दोलालघाट। र दोलालघाट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। र साथीहरू एक मिनटको मैले तपाईँलाई टाइम लिएँ जानकारीका लागि। तपाईँहरूको शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक हप्ताको चाहिँ 6 नै दिन यो समसामयिक के अरे सरी यो चाहिँ फिडब्याक भइरहेको हुन्छ। र बिहिबार चाहिँ हामी के गर्छौँ भने समसामयिक मात्रै गर्छौँ। बिहिबार चाहिँ के गर्छौँ? समसामयिक। अब भोलि है, अब धेरैजना साथीले मेसेज गरिरहनु भएको हुन्छ, सर आज चाहिँ लाइभ भएन भन्नुहुन्छ। लाइभ हुन्छ तर भोलि चाहिँ युट्युबबाट मात्रै हुन्छ। त्यो कारणले गर्दा यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गरेर युट्युबमा जानुहोस् र तपाईँहरू सब्सक्राइब गरिहाल्नुहोस्। भोलि हामी युट्युबमा मात्रै भेटिन्छौँ। र इक्जामको बेला धेरैजना साथीलाई समस्या करेन्ट अफेयरमा हुन्छ, समसामयिकमा के पढ्ने, अरू त बुकमा हुँदै हुन्छ, तर करेन्ट अफेयर समसामयिक भनेको चाहिँ धेरैजना साथीहरूले कहाँ खोज्ने, के पढ्ने, कति पढ्ने भन्ने हुन्छ। तपाईँहरू अरू केही पनि गर्नु पर्दैन। हरेक दिन बिहिबार चाहिँ यही हामी 9:15 बजेको फिडब्याकमा बिहिबार चाहिँ समसामयिक मात्रै छलफल गर्छौँ। जति पनि अपडेट भएको छ, जति कुराहरू चाहिँ नयाँ भएको छ, त्यो मैले सबै कुराहरू तपाईँहरूलाई यही 9:15 बजे बिहिबारको दिन राखिहाल्छु। अब भोलि चाहिँ हामी समसामयिक मात्रै छलफल गर्छौँ। हरेक दिन जोडिने समसामयिक चाहिँ युट्युब च्यानलबाट हुन्छ, युट्युबमा जाने। अरू दिन चाहिँ युट्युबमा पनि लाइभ हुन्छ, फेसबुकमा पनि लाइभ हुन्छ, तर बिहिबार चाहिँ समसामयिक सेसन युट्युबमा मात्रै लाइभ हुन्छ। तपाईँहरू भोलि चाहिँ त्यहाँ गएर जोडिने, यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। र अर्को कुरा साथीहरू, तपाईँहरूले योभन्दा अगाडि विगतको चाहिँ वर्षहरूमा एकदमै उत्कृष्ट मन पराइदिनु भएको जीके किङ बुकको थर्ड एडिसनको तेस्रो प्रिन्ट हिजो मात्रै बजारमा गएको छ। नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुराहरू सबै अपडेट गरेर, अस्तिसम्मका कुरा अपडेट गरेर जीके किङको थर्ड एडिसन बुक बजारमा पठाएको छु। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 550 600मा बुक पाइहाल्नुहुन्छ, एकदमै नोमिनल छ। र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने पनि 600-700मा बुक पाइहालिन्छ। जीके किङको थर्ड एडिसन एकचोटि हेर्नुहोला। छोटो समयमा राम्रो जीकेको तयारी गर्न चाहनुहुन्छ भने बेस्ट अप्सन जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा छ। र अर्को कुरा, तपाईँहरूले चाहिँ पहिलो पटक यो फर्मेटमा अझै तपाईँलाई जीके पढ्न र बुझ्न सजिलो हुन्छ भनेर जीके एमसिक्यू मास्टर बुक बजारमा पठाएको छु। 5 वर्षको अनुभवबाट, महिनाको होइन, 5-5 वर्षको अनुभवबाट यो बुक चाहिँ मैले तयार पारेको हो र नेपालमै पहिलो पटक यो फर्मेटमा बुक आएको छ। के फर्मेट हो भन्ने तपाईँलाई लाग्ला, जसरी म यहाँ फिडब्याक दिन्छु नि त्यही फर्मेटको बुक हो यो। जसरी यहाँ तपाईँलाई फिडब्याक दिन्छु, एक्सप्लेन गर्छु, त्यही फर्मेटमा टपिक वाइज क्वेसनहरू राखेर र टपिक वाइज चाहिँ के गरिएको छ, एक्सप्लेन गरिएको छ। त्यो फर्मेटमा बुक छ जीके एमसिक्यू मास्टर। एकचोटि हेर्नु होला, हेर्नै पर्ने बुक हो। र कन्टेन्ट वाइज चाहिँ तपाईँहरू जीके किङ छ र जीके पढ्न बुझ्न अझै सजिलो हुन्छ, तपाईँहरू किन भयो कसरी भयो भन्ने कुरा अझै बुझ्न सजिलो हुन्छ भनेर जीके एमसिक्यू मास्टर बुक बजारमा पठाइएको छ, एकचोटि हेर्नु होला है त। ल अगाडि बढौँ र साथीलाई जानकारी दिएँ, प्रतीक्षा गरिदिनु भयो, धन्यवाद। मेरो कुरा सुनिदिनु भयो, धन्यवाद साथीहरू। ल अर्को प्रश्नतिर लागौँ। 11औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दोलालघाट है।
सबैलाई पाठ्यक्रममा जीके भएको सबैलाई हुन्छ। यो बुक हेरिसकेपछि अरू जीके हेर्नै पर्दैन। जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिकाको क्रम कुन सही छ? अप्सन नम्बर 1 राप्ती सोनारी, बैजनाथ र मायादेवी। हेर्नुहोस् है, राप्ती सोनारी, बैजनाथ र मायादेवी। प्रश्नले के भन्यो? जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिकाको सही क्रम कुन सही छ? राप्ती सोनारी, बैजनाथ र मायादेवी, राप्ती सोनारी, बैजनाथ र खजुरा, बैजनाथ, राप्ती सोनारी र मायादेवी, बैजनाथ, राप्ती सोनारी र खजुरा। ल भन्नुहोस्, जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिकाको चाहिँ सही क्रम कुन छ भनेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त कुन सही लाग्छ? अब हेर्नुहोस्, यहाँ धेरैजनाले चाहिँ बैजनाथ, राप्ती सोनारी र मायादेवी भन्नुभयो। अब कसरी सम्झिने त हेर्नुहोस् त, तपाईँलाई मैले पाँचवटैको लेखाइदिन्छु ल। लेख्नुहोस् त, 5 धेरै जनसङ्ख्या भएका गाउँपालिका भनेर लेख्नुहोस्। 5 धेरै जनसङ्ख्या भएका, कहिलेकाहीँ यसरी क्रममा सोध्छ, 5 धेरै जनसङ्ख्या भएका गाउँपालिका भनेर लेख्नुहोस्। 5 धेरै जनसङ्ख्या भएका गाउँपालिका, यो जीके एमसीक्यू मास्टरमा यसरी नै एक्सप्लेन गरिएको छ है। बैराख मागै भनेर सम्झिने है, बैराख मागै। हेर्नुहोस् त, यो बैराख मागै भनेको के हो त? बैराख मागै भनेको बैजनाथ। सबैभन्दा धेरै चाहिँ जनसङ्ख्या भएको गाउँपालिका अहिले बैजनाथ गाउँपालिका 1 नम्बरमा सबभन्दा धेरै। दुईमा राप्ती सोनारी, राबाट राप्ती सोनारी है, राबाट राप्ती सोनारी। अनि त्यसपछि 3मा खबाट खजुरा गाउँपालिका, खजुरा गाउँपालिका। अनि त्यसपछि 4मा माबाट मायादेवी गाउँपालिका है, मायादेवी गाउँपालिका। र 5मा गैबाट गैडहवा गाउँपालिका, गैडहवा। हेर्नुहोस् त, यो पाँचवटा गाउँपालिका बैजनाथ गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका, मायादेवी गाउँपालिका र गैडहवा गाउँपालिका भनेका धेरै जनसङ्ख्या भएका पाँचवटा गाउँपालिका हुन्। बैजनाथ, राप्ती सोनारी, खजुरा, सोनारी, खजुरा यो तिनटै गाउँपालिका बाँके जिल्लामा पर्छन् है। बैजनाथ पनि बाँकेमा पर्छ, राप्ती सोनारी पनि बाँकेमै पर्छ, खजुरा पनि बाँकेमै पर्छ। मायादेवी र गैडहवा चाहिँ यो रूपन्देही जिल्लामा पर्छन्। ल, मायादेवी गाउँपालिका रूपन्देही र गैडहवा गाउँपालिका रूपन्देही, यो पाँचवटा जिल्ला भनेको जनसङ्ख्या धेरै भएका पाँचवटा गाउँपालिका क्रम अनुसार हो, यो जानिराख्नुहोस्। अनि अर्को कुरा अब प्रश्नले के भनेको छ? जनसङ्ख्या धेरै भएका तीन ठुला गाउँपालिका बैजनाथ र राप्ती सोनारी खजुरा, बैजनाथ, राप्ती सोनारी र खजुरा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। सबभन्दा धेरै बैजनाथको चाहिँ जनसङ्ख्या छ गाउँपालिका मध्ये, दोस्रो धेरै गाउँपालिका भएको जनसङ्ख्या राप्ती सोनारी, तेस्रो धेरै खजुरा, त्यसपछि मायादेवी अनि गैडहवा है। यो पाँचवटैको जान्दा राम्रो, पाँचवटा धेरै जनसङ्ख्या भएका पाँच गाउँपालिकाहरू चाहिँ जान्नुहोस्, कहिलेकाहीँ क्रम मिलाउमा सोधिदिन सक्छ यसरी नै। र यस्तै गरेर 12 नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ अप्सन नम्बर 4 बैजनाथ, राप्ती सोनारी र खजुरा है। 12 नम्बर प्रश्नको सही विकल्प option number 4 is correct answer. Okay, 13 number प्रश्नतिर लागौँ। उचाइको हिसाबले भारतको सबैभन्दा अग्लो झरना कुन हो? अप्सन नम्बर 1 नोह कालिकाई झरना, अप्सन नम्बर 2 दुधसागर झरना, अप्सन नम्बर 3 जोग झरना, अप्सन नम्बर 4 कुन्चिकल झरना। उचाइको हिसाबले भारतको सबैभन्दा अग्लो झरना कुन हो है? नोह कालिकाई झरना, दुधसागर झरना, जोग झरना, कुन्चिकल झरना। उचाइका हिसाबले भारतको सबैभन्दा अग्लो झरना कुन हो भनेको छ। अब कतिपय साथीहरूका लागि यो नयाँ प्रश्न हुन सक्छ, नौलो प्रश्न हुन सक्छ। हो, यस्ता प्रश्नहरू पनि कहिलेकाहीँ जानिराख्ने है, सोध्यो भने के गर्ने त हैन, त्यो कारणले गर्दाखेरि चाहिँ जानिराख्दा राम्रो हुन्छ। हेर्नुहोस्, अब उचाइका हिसाबले भारतको सबैभन्दा अग्लो झरना कुन हो भनेको छ कुन्चिकल झरना, जुन चाहिँ 455 मिटर चाहिँ अग्लो रहेको, 455 मिटर चाहिँ अग्लो रहेको कुन्चिकल झरना भनेको भारतको सबैभन्दा अग्लो झरना कुन्चिकल झरना हो। र नोह कालिकाई झरना भनेको यो गहिरो झरना, भारतको सबैभन्दा गहिरो झरना भनेको नोह कालिकाई झरना हो भने कुन्चिकल झरना 455 मिटर अग्लो रहेको यो जुन झरना छ कुन्चिकल झरना, यो भनेको सबैभन्दा अग्लो झरना हो, भारतको सबभन्दा अग्लो झरना। र भारतको उचाइका आधारमा सबैभन्दा अग्लो झरना यो जुन कुन्चिकल झरना छ, यो भनेको चाहिँ भारतको चाहिँ गहिरो झरना चाहिँ ऊ भयो के अरे नोहकालिकाई भयो। र कुन्चिकल झरना भारतको कुन राज्यमा पर्छ भनेर तपाईँलाई सोधिदिनु छ। भारतको चाहिँ कर्नाटकको सिमोगा जिल्ला है, सिमोगा जिल्ला, यो भनेको चाहिँ सिमोगा जिल्ला, सिमोगा जिल्लामा पर्छ। ल सिमोगा जिल्ला है, भारतको सिमोगा जिल्ला, यो चाहिँ राज्य भनेको चाहिँ कर्नाटक, कर्नाटक राज्यको सिमोगा जिल्लामा रहेको कुन्चिकल झरना भारतको सबभन्दा अग्लो झरना हो। Kunchikal is the correct answer. Kunchikal भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल आजको लागि 13औं नम्बर प्रश्न कुन्चिकल झरना। पचाल झरना होइन र सर भन्नुभयो। ल अब भयो त, पढायो पढायो पाठ 16 दुना 8 भने यही हो। पचाल झरना नेपालको होइन, त्यहाँ क्वेसनले के भनेको छ साथीहरू, पढ्ने चाहिँ क्वेसन पढ्नुहुन्छ कि पढ्नुहुन्न हो? भारतको अग्लो झरना भनेको छ। अब भारत पचाल झरना भारतमा पर्छ। एक प्रकाश वर्ष भन्नाले कुन कति दूरीलाई बुझाउँछ? 1 light year. Option number 1 95 lakh kilometre, 95 खर्ब किलोमिटर, 30,000 किलोमिटर, 3 लाख किलोमिटर। एक प्रकाश वर्ष भन्नाले कति दूरीलाई बुझाउँछ? 1 लाइट इयर भन्छ इङ्ग्लिसमा। ल भन्नुहोस् त, 1 light year is equal to कुन हो? 95 लाख किलोमिटर, 95 खर्ब किलोमिटर, 30,000 किलोमिटर र 3 लाख किलोमिटर है। र यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू अहिले नै तपाईँहरू युट्युबमा गएर चाहिँ सब्सक्राइब गरिहाल्नु होला है, अनि बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि तपाईँलाई नोटिफिकेसन पाउन सजिलो हुन्छ। हामी चाहिँ भोलि समसामयिक सेसनको साथ युट्युबमै भेट्नेछौँ है। ल हेर्नुहोस्, अब यो प्रकाश वर्ष भन्छ। के हो प्रकाश वर्ष भनेको? 1 लाइट इयर। प्रकाश वर्ष भनेको के हो? प्रकाश वर्ष, एक प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पार गर्ने दूरी, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई, एक वर्षमा पार गर्ने दूरीलाई हामी प्रकाश वर्ष भन्छौँ। पार गर्ने दूरी है, पार गर्ने दूरीलाई के भनिन्छ त? 1 लाइट इयर, एक प्रकाश वर्ष भन्छ, 1 लाइट इयर भन्छ। यो एक प्रकाश वर्ष बराबर कति दूरी बुझाउँछ भन्छ। प्रकाशले एक वर्षमा कति चाहिँ दूरी पार गर्छ भने अब त्यो भनेको 95 खर्ब किलोमिटर है, 95 खर्ब किलोमिटर दूरी पार गर्छ। र लाइटले, प्रकाशले 1 सेकेन्डमा चाहिँ कति पार गर्छ त? एक सेकेन्डमा भनेको 3 लाख किलोमिटर। हेर्नुहोस् त, प्रकाशले एक सेकेन्डमा मात्रै 3 लाख किलोमिटर, हेर्नुहोस् कति धेरै दूरी पार गर्छ। प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी कति हो? 3 लाख किलोमिटर दूरी पार गर्छ। र एक वर्षमा प्रकाशले 95 खर्ब किलोमिटर दूरी पार गर्छ, जसलाई नै हामी 1 लाइट इयर भन्छौँ है। र फेरि पनि भने फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू तपाईँहरू युट्युबमा गएर, अहिले युट्युबमा पनि लाइभ भएको छ, युट्युबबाट हेर्दा पनि हुन्छ, युट्युबमा गएर आसपन उपाध्याय सर्च गरेर सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्नुहोस्, नोटिफिकेसन पनि आउँछ। युट्युबमा त सजिलो छ सिस्टम, ठ्याक्कै तपाईँहरू बेल आइकन क्लिक गर्नुभयो, सब्सक्राइब गर्यो भने टक्क ठ्याक्क 9:15 बजे फिडब्याक सुरु हुन बित्तिकै चाहिँ नोटिफिकेसन आउँछ। भोलि चाहिँ युट्युबबाट मात्रै हुन्छ ल। सर किन आज लाइभ भएन भन्ने चाहिँ भोलि साथीहरूले फेरि क्वेसन नगर्ने, युट्युबमा जोडिने सबै भोलिजना है, भोलि चाहिँ सबैजना सबैले सब्सक्राइब चाहिँ गर्नुहोस्। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पर्यो। ल अगाडि बढौँ र आजको लागि 15औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। र 14औं नम्बर प्रश्नको सही विकल्प भनेको 95 खर्ब किलोमिटर है, 95 खर्ब kilometre is the correct answer. यस्तै गरेर 15औं नम्बर प्रश्न, हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? अप्सन नम्बर 1 46वटा, अप्सन नम्बर 2 45वटा, अप्सन नम्बर 3 44वटा, अप्सन नम्बर 4 42वटा। यता लिङ्क फेसबुकमा पनि लिङ्क आएको हुन्छ, फेसबुकमा पनि तपाईँलाई लिङ्क त पोस्ट भएको हुन्छ कि, तर हुने चाहिँ युट्युबमै भएको कारणले गर्दा जोडिनु होला, तपाईँलाई नै सजिलो हुन्छ भन्ने हो। किनकि कतिपय साथीहरूले चाहिँ फेरि यो किन आएन भन्ने चाहिँ म्यासेज गरिरहनु भएको हुन्छ, आज किन लाइभ भएन भन्नुहुन्छ, त्यही भएर भने है त। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन् ल भन्नुहोस्। अस्तित्वमा रहेका सार्वजनिक संस्थान 46वटा, 45वटा, 44वटा र 42वटा। अहिले 2082 अनुसार है, 2082 अनुसार चाहिँ अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ त? अब एकैछिन हेरौँ है त। सार्वजनिक संस्थानहरूको जुन विभाजनको कुरा गर्ने हो भने चाहिँ सार्वजनिक संस्थान हेर्नुहोस् त, 2082 अनुसार, 2082 अनुसार चाहिँ यो सार्वजनिक संस्थानको कुरा गर्ने हो भने के छ? 28वटा नाफामा छन् है। अहिले नाफामा सञ्चालन भएका सार्वजनिक संस्थान 28वटा छन्, 15वटा सार्वजनिक संस्था घाटामा छन् हैन, र 2वटा सार्वजनिक संस्थानको अवस्था भनेको के छ भने विवरण प्राप्त भएको छैन है, विवरण प्राप्त नभएका है, विवरण प्राप्त नभएका भनेको कतिवटा हो त? दुईटा हो। अब यो क्यालकुलेट गर्नुहोस्, 28, 15 र 2, 28, 15 र 2 भनेको 7, 7 दुना 14, 15, 15 को 5, हातमा लाग्यो 1, 2 1 3 4, 45वटा। हेर्नुहोस् त, यो 45वटा भनेको जम्मा सार्वजनिक संस्थान 2082 को यो जुन सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार 28वटा नाफामा छन्, 15वटा घाटामा छन्, दुईटाको विवरण प्राप्त भएको छैन। यो गरेर जम्मा 45वटा चाहिँ सार्वजनिक संस्था रहेका छन् र हाल अस्तित्वमा रहेका सार्वजनिक संस्था 45वटा is the correct answer. ल अब साथीहरू हामी आजको रिजल्ट हेर्नुभन्दा पहिला है, पहिला तपाईहरुको फिडब्याक लगाउँ। ल ठिक छ, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो ल भन्नुहोस्, बुझिन्छ? केही कुराहरू सिकिरहेको जस्तो अनुभूति भएको छ कि छैन? बोरिङ त लाग्दै छैन नि साथीहरूलाई है? ल भन्नुहोस् त साथीहरू। र तपाईहरुलाई चाहिँ मैले यसरी जानकारी दिएँ, हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। नजिकका साथीहरूलाई पनि यसरी महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्नहरू छलफल गर्छौँ भन्ने कुरा जानकारी दिन पर्यो। र अब आसपन सरकार जति पनि कक्षाहरू हुन्छन् भौतिक माध्यमबाट, अनलाइन माध्यमबाट, शिक्षक सेवा प्रावि निपावे मावि, यसै गरेर लोकसेवातर्फ नासु खरदार अफिसर सबैको भौतिक माध्यम र अनलाइन माध्यम दुवै माध्यमबाट एम्बिसन गुरुबाट हुन्छ र फिडब्याक पनि तपाईँहरूको एम्बिसन गुरुकै प्लेटफर्मबाट सञ्चालन हुन्छ है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। अनि त्यस्तै गरेर चाहिँ तपाईँले त्यो कुरा बुझ्न पर्यो। र हरेक दिन बेलुका 9:15 बजे हामी शनिबार चाहिँ क्लास गर्दैनौँ, शनिबार बाहेक अरू दिन हप्ताको चाहिँ 6 दिन तपाईँहरूको यो 9:15 बजेको समयमा फिडब्याक हुने गर्दछ। र बिहिबार चाहिँ के हुन्छ भने समसामयिक मात्रै हुन्छ र समसामयिक चाहिँ हामी भोलि युट्युबबाट गर्छौँ। त्यो कारणले गर्दा अहिले यो फेसबुक लाइभ मार्फत हेरिरहनुभएका साथीहरू युट्युबमा गएर आसपन उपाध्याय सर्च गर्नुहोस्, सब्सक्राइब गरिहाल्नुहोस्। हामी भोलि युट्युबमा मात्रै भेट हुन्छ है। ल त्यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। ल ठिक छ, ल अब रिजल्ट हेरौँ। ल आजको लागि रिजल्ट के कस्तो अवस्था छ त साथीहरूको? 15औं प्रश्नको सही विकल्प भनेको चाहिँ 45वटा हो र 45वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अब रिजल्ट हेरौँ है। आजको लागि विनर हुन सफल हुनुभएको छ। बुक चाहिँ काठमाडौँ भ्यालीभित्र बाहिर दुवै ठाउँ छ है। आजको लागि विनर हुन सफल हुनुभएको छ Aspan sir, I love you. हेर्नुहोस् त विद्यार्थीहरूले यति माया गर्नुहुन्छ क्या मलाई, त्यही भएर पनि मोटिभेसन आउँछ। हेर्नुहोस् है। ल Aspan sir I love you भन्ने चाहिँ साथीको हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद र बधाई पनि छ र यतिको चाहिँ माया, यतिको सपोर्टको लागि धेरै धेरै धन्यवाद। र यसै गरेर चाहिँ द्वितीय स्थानमा चाहिँ गणेशजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र यसै गरी द्वितीय स्थानमा चाहिँ मिथासजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। अमरजीले के भन्नुभयो? शब्द शब्दमा हौसला भरिदिने आसपन सर जस्तै गुरु कहीँ भेटिने छैन भन्नुभएको छ। ल अमरजी एकदमै शुभकामना है। ल अरू साथीहरूलाई पनि एकदमै मिठो मिठो कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। ओके साथीहरू, आजको लागि मैले यति नै गरेँ र हामी भोलिको बसाइमा पुनः 9:15 बजे फिडब्याकमा भेट्नेछौँ युट्युबबाट, युट्युब लाइभबाट, र साथीहरू जोडिनु होला। र यति नै मैले भने है। सरिताजीले आसमान सरको क्लास इफेक्टिभ इन्ट्रेस्टिङ लाग्छ, सायद आसमान सरले पढाएको असाध्यै मनपर्ने हामीलाई, we love Asman sir भन्नुभएको छ। ल सरिताजी धन्यवाद। ल ल ओके सम्पूर्ण साथीहरू, आज मैले यति नै गरेँ। भोलिको बसाइमा हामी पुनः 9:15 बजे करेन्ट अफेयर समसामयिक सेसनको साथ भेट्नेछौँ है त। ठिक छ,